तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आजको बिहानीको वचन अध्ययनको लागि आज हामी पढ्नेछौँ भजनसंग्रह 73:24। तपाईले आफ्नो सल्लाहले मलाई अगुवाई गर्नुहुनेछ र पछि मलाई महिमामा ग्रहण गर्नुहुनेछ। यहाँ भजन रचयिताले आफ्नो जीवनमा परमेश्वरको निर्देशनको आवश्यकता महसुस गरिरहेका छन्। हामीले यही भजनको माथिका पदहरू पढ्ने हो भने हामी देख्नेछौँ कि भजन रचयिताले भर्खरै आफ्नो हृदयको मूर्खता पत्ता लगाएर भ्याएका हुन् र उनी निरन्तर यही मूर्खताबाट बहकिन नपरोस् भनेर उनले संकल्प गरेका छन् कि अबदेखि परमेश्वरको सल्लाहले उनलाई डोर्याउनुपर्छ र परमेश्वरको सल्लाहमा उनी हिँड्नुपर्छ। के तपाईँको र मेरो जीवनमा पनि हामी त्यस निर्णयमा कहिले पुग्नेछौँ कि म अब आफ्नो मूर्खतामा होइन, म आफ्नो बुद्धिमा होइन, म आफ्नो संसारको ज्ञानमा होइन, तर परमेश्वरको सल्लाहमा म डोरिनेछु, परमेश्वरको निर्देशनबाट म अगाडि हिँड्नेछु। ध्यान दिनु होला, हाम्रो आफ्नै मूर्खताको भावना हामीलाई ज्ञानी बन्नको लागि, बुद्धिमानी बन्नको लागि एउटा ठुलो कदम हो। जब यसले हामीलाई प्रभुको बुद्धिमा भरोसा गर्न नेतृत्व गर्दछ। एउटा अन्धो मानिस आफ्नो साथीको हात समातेर सुरक्षित घर त पुग्छ, र त्यसै गरी हामी आफैलाई पनि निहित रूपमा वा सम्पूर्ण रीतिले परमेश्वरको अगुवाईमा छोड्नुपर्छ। कुनै पनि कुराको शङ्का नगरिकन हामी देख्न नसक्ने अन्धो भए तापनि सबै थोक देख्ने परमेश्वरमा भरोसा राख्नु सधैँ सुरक्षित र असल छ भन्ने त्यो आश्वासनको साथ। अब हामीले यहाँ पढ्यौँ, तपाईँले गर्नुहुनेछ, होइन, तपाईँले आफ्नो सल्लाहले मलाई अगुवाई गर्नुहुनेछ। यो वचन विश्वासको एउटा धन्य अभिव्यक्ति हो। भजन रचयिता ढुक्क हुनुहुन्थ्यो कि प्रभुले नम्र हृदयलाई अस्वीकार गर्नुहुने छैन। आजको बिहानी हे विश्वासी, तपाईँको लागि एउटा वचन छ र तपाईँ त्यसमा आराम गर्नुहोस्, ढुक्क हुनुहोस्, किनकि तपाईँको परमेश्वर तपाईँको सल्लाहकार र तपाईँको साथी हुनुहुन्छ। उहाँले तपाईँलाई डोर्याउनुहुनेछ, उहाँले तपाईँका सबै मार्गहरूमा निर्देशन गर्नुहुनेछ। र यति मात्र रहोस् कि तपाईँले उहाँलाई भन्दा बढी संसारलाई चाहिँ कहिले पनि माया नगर्नुभएको होस्। तब उहाँको लिखित वचनमा तपाईँको यो आश्वासनले यो आंशिक रूपमा पुरा हुनेछ, किनकि पवित्र धर्मशास्त्र तपाईँको लागि उहाँको सल्लाह हो। त्यसै कारण आज बिहानी आफ्नो जीवनलाई जाँच्नुहोस् कि तपाईँले पनि यही पूर्ण विश्वासका साथ भन्न सक्नुहुन्छ, परमेश्वरको वचनले मलाई सधैँ डोर्याएको म खुसी छु। जसरी एउटा जहाज चलाउने नाविक उसको बिना नक्सा या बिना कम्पासको केही पनि होइन, त्यस्तै बाइबल बिना विश्वासी पनि केही पनि होइन। यो कहिल्यै धोका नदिने एउटा नक्सा हो। यस्तो नक्सा जसमा प्रत्येक मृतकको ठाउँ पनि वर्णन गरिएको छ र विनाशको द्रुत आँधीबाट मुक्तिको स्वर्गसम्म जाने सबै बाटोको नक्सा गरिएको छ र यो सबै बाटो जान्ने व्यक्तिद्वारा यानि कि प्रभु येशू ख्रीष्टद्वारा चिन्ह लगाइएको छ। तपाईँ धन्य हुनुहुन्छ हे परमेश्वर कि तपाईँले हामीलाई यस अन्त्यसम्म डोर्याउन हामीले तपाईँमा भरोसा गर्न सक्छौँ। जीवनको यस निर्देशन पछि भजन रचयिताले अन्त्यमा स्वर्गद्वारा ग्रहण गरिने आशा गर्दछन् र तिनले भन्छन्, र पछि मलाई महिमामा ग्रहण गर्नुहुन्छ। हे विश्वासी, तपाईँको लागि कस्तो चिन्ता? परमेश्वर आफैले तपाईँलाई महिमामा ग्रहण गर्नुहुनेछ भन्नुभएको छ। भत्किँदै, गल्ती गर्दै बहकाइए तापनि उहाँले तपाईँलाई अन्त्यमा महिमामा सुरक्षित ल्याउनुहुनेछ। यो तपाईँको अंश हो। आजको बिहानी यही आशामा बाँच्नुहोस् र यदि अन्यलहरूले तपाईँलाई घेरेको छ भने यो पाठको बलमा सिधा सिंहासनमा जानुहोस् र प्रभुसँग प्रार्थना गर्नुहोस्। आउनुहोस्, हामी पनि प्रार्थना गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने अनुग्रहकारी दयालु स्वर्गीय पिता, तपाईँको बहुमूल्य वचनको लागि तपाईँलाई धन्यवाद छ। साँच्ची नै यी दिनहरूमा प्रभु हामीलाई यो संसारको बुद्धि र ज्ञानले हामीलाई धेरै टाढा कतै लैजान सक्दैन, अन्त्यमा मृत्युमा नै लिएर जान्छ। तर तपाईँको वचन जीवित छ प्रभु। तपाईँको वचनमा भरोसा गर्दै तपाईँमा बलियो हुँदै अगाडि बढ्न कृपा गर्नुहोस् प्रभु, ताकि यस जीवनद्वारा सबै आदर अनि महिमा हामी केवल तपाईँकै नाममा दिन सकौँ। प्रभु, सम्पूर्ण जीवन हामी तपाईँको हातमा सुम्पिँदछौँ। प्रार्थना बिन्तीलाई मुख्य राख्दै प्रभु येशू ख्रीष्टमा माग्दछौँ।